जति बेला नेपाली कांग्रेस विरोधमा थियो त्यति बेलामा त्यो धक्कामुक्की भएर लगभग अब हाम्रो अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हान्नै पुगेको सम्म पनि हामीले देखेका छौँ। त्यो उदाहरण आज पनि छ। अनि धक्कामुक्की गर्ने सांसदै पिट्न जाने दलबाट चाहिँ आज मर्यादित भएन, सल लगाएको कुरा मर्यादित भएन भन्ने कुरा त्यति सुहाउँदो भएन। माइक भाँच्न पनि आउँदैन, हामीलाई टेबल फोड्न पनि आउँदैन। हामी सभ्य र शान्त तरिकाले विरोध गर्छौँ, हाम्रो सङ्ख्या जति छ हामी सभ्य तरिकाले विरोध गर्छौँ भनेर हामी उत्रिँदाखेरि पनि सदनबाटै निष्कासन गर्नुपर्छ भन्ने किसिमको नियमापत्ति चाहिँ एकदमै त्यति सुहाउँदो भएन भनेर हामी चाहिँ नाराबाजीमा उत्रेका हौँ। आजको सन्दर्भ यति नै हो। फेरि पनि अब हामी आन्दोलनमै छौँ। आन्दोलन र विरोधका विभिन्न स्वरूपहरू हुन्छन्, आयामहरू हुन्छन्। अब कसरी गर्ने भन्ने कुरा हामी तय गर्छौँ, छलफलबाटै तय गर्ने कुरा हो। तर यति चाहिँ प्रश्न हो, माइक फोड्ने अनि कुर्सी भाँच्ने, गएर मान्छे कुट्ने, हल्ला गर्ने, त्यहाँ अब त्यही नाराबाजीकै शैली हेर्नुभयो भने हामीले नारा लगाएका छौँ, नारा लगाउन त पाइन्छ। अब तपाईँले गएको नेपाली कङ्ग्रेसले गरेको विरोध हेर्नुभयो भने त्यो स्याल कराए जस्तो उलुलुलु गरेर कराएको पनि थियो क्या त्यहाँ त्यतिखेर। त्यस्तो त हामीले गरेका छैनौँ नि, हामी त्यो तरिकाले पनि प्रस्तुत भएका छैनौँ। सभ्य तरिकाले नाराबाजी गर्दैछौँ हामी, सभ्य शान्त तरिकाले त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि पनि आपत्ति जनाउनु भनेको चाहिँ यो के खालको शैली हो हामीले बुझ्न सकेका छैनौँ।
कम्युनिस्टको रातो खादा र तपाईँहरूले लगाएको यो निलो खादामा लास्टै भिन्नता देख्नुभयो होइन सभामुखले पनि?
होइन, यस्तो अब त्यो खादा लुगाको कुरा होइन, आज यो चाहिँ रङको भन्दा पनि हामीले विरोधको स्वरूप लगाएको, आज यो सांकेतिक विरोध स्वरूप लगाएको सल हो। त्यसकारणले अब रङलाई कसैलाई काखा कसैलाई पाखा गर्ने भन्नेतिर पनि होइन, त्यसरी पनि उहाँहरूले हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। यद्यपि आज यो लगाएको चाहिँ विरोध स्वरूप लगाएको हो, यसलाई हामीले सांकेतिक विरोधको रूपमा हामीले प्रस्तुत गर्न खोजेका हौँ। यही रूपमा बुझियोस्। वेलमा बसेर अब शान्त तरिकाले पनि बसेका छौँ, कहिले पलेटी विद्रोह गरेका छौँ, कहिले उभिएर विद्रोह गरेका छौँ। सदनमा जसरी विरोध गर्दै गर्दाखेरि पनि शान्त र सभ्य तरिकाले गरौँ भन्ने हाम्रो शैली हो। अनि अब यो आन्दोलन अथवा विरोधकै स्वरूप अन्तर्गत आज हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ यो निलो यसै गरी रिबन लाउने एउटा अवेरनेसको चाहिँ चिन्ह रहेछ। हामीले त्यो मानव बेचबिखन राज्यको संरक्षणमै भएको मानव बेचबिखन भएको छ र त्यसको विरुद्ध चाहिँ हामी उभिनुपर्छ भनेर एकबद्धता स्वरूप यो लगायौँ। निलो रङ चाहिँ नि संयोग परेको हो, हाम्रो पार्टीको रङसँग मिलेको यो संयोग हो। तर अन्तर्राष्ट्रिय मानवाधिकार बेचबिखनको विरुद्धमा यो रङ यसरी यो रिबन प्रयोग हुँदो रहेछ। आज हामीले त्यो विरोध स्वरूप यसरी लगाएर आयौँ। सदनमा हाम्रो नाराबाजी गर्ने लगायतको हाम्रो केही पनि आज योजना थिएन वास्तवमा, तर अब हामी यो लगाएर शान्त रूपमा हामी त्यहाँ उभिन्छौँ भन्ने हाम्रो चाहिँ योजना थियो। हामीलाई बोल्न दिइसके पछाडि हामी लगभग त्यही उभिएर बसेका थियौँ। तर सम्मान्यज्यूले प्रमुख प्रतिपक्षी दलका सत्ता पक्षका हाम्रो प्रमुख सचेतकज्यूलाई चाहिँ बोल्न दिनुभयो अनि उहाँले नियमापत्ति गर्नुभयो। नियमापत्ति गर्दाखेरि अब उहाँहरू हाम्रो चाहिँ यो लगाएको विरोधको स्वरूप अनुरूप लगाएको सलमा पनि मर्यादित भएन भनेर निस्किनु भयो। त्यो चाहिँ हाम्रो लागि सही भएन, किनभने एक त विरोधमा भएको आन्दोलनमा भएको दल हो, हामी आन्दोलनमै छौँ। अर्को चाहिँ यो कुनै अमर्यादित छैन, हामीले कुनै कपडा खोलेर आएको होइन अथवा हामीले कुनै अमर्यादित क्रियाकलाप गरेको होइन। यो सल हो, सल लगाउन पाइन्छ र त्यसमा पनि यो चाहिँ सिम्बोलिक एउटा चाहिँ अर्थ बोकेको सल लगाएर आएका छौँ। हामीले सांकेतिक विरोध गर्न खोजेका हौँ। यसमा पनि नियमापत्ति गर्ने, सदनबाटै निकालोस् भन्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा देख्न नपाए हुन्थ्यो भनेर जम्मै नै निकालेर फालौँ, उखेलेरै फ्यालौँ भन्ने जस्तो गर्नु त त्यो उपयुक्त भएन। त्यस कारणले पनि हामी सदनमा आज चाहिँ नाराबाजी गर्न बाध्य भयो।